चक्कु आक्रमण भएको खिचेर राखेको छ। अब त्यो चाहिँ मैले पछि पुलिसलाई पनि कम्प्लेन गरिनँ, मैले उहाँका अलिकति नेताहरू हुनुहुन्छ उहाँहरूसँग कन्ट्याक्ट गरेर बन्दुक ताक्ने, चक्कु हान्न आउने त त्यस्ता केस त कति भयो कि कति, तपाईँको म गुन्डा हुँ। अनि त्यसपछि उनीहरूले त मान्छे पठाउने नै भयो। मलाई चक्कु आक्रमण यसरी पनि भएको छ मेरो अफिसमै होइन। पहिला चाहिँ सीसीटीभी क्यामेरा थिएन, मेरो स्टाफले त्यो होइन आज हो भोलि हो हामी तेरो मेरो भन्छौँ, आखिर जाने ठाउँ त्यही हो होइन, सबै आउने घाटैमा हो भनेर यति मिठो कुरा गर्नुभयो। मलाई लाग्यो कि संसारमा यति राम्रा मान्छेहरू पनि हुँदो रहेछन्।
समय विदेशमा अल्पत्र परेका नेपालीहरूको लागि एउटा मार्गदर्शन र घर नआउनको लागि, घर आउनको लागि एउटा ठुलो मार्गदर्शन प्रशस्त गर्नको लागि ठुलो भूमिका खेल्नुभएको, पेसा फरक भए पनि समाजसेवामा बढी रुचाउने व्यक्तित्व सरोज सापकोटा हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
नमस्कार सर,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यति बेला हजुरको प्रस्थान नेपालमा भएको छ, विशेष गरी विदेशमा लामो समयदेखि एउटा समाजसेवामा आबद्ध रहनुभयो। ठ्याक्कै व्यवसायबाट समाजसेवामा जाँदै गर्दाखेरि समाजसेवा चाहिँ किन गर्न मन लाग्यो?
म सानै बेलादेखि समाजसेवा गर्न एकदम रुचाउने मान्छे हुँ। सानो हुँदाखेरि मेरो बुवाले मलाई चाहिँ के गर्नुहुन्थ्यो भने आफूसँगै लाने। इभन पहिला पहिला चाहिँ के चलन थियो भने मान्छे मरेको ठाउँमा जान हुँदैन, घाटमा जानु हुँदैन भन्ने चलन थियो। तर मेरो बुवा धेरै अलग हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई इभन अरू ठाउँ त जान लानुहुन्थ्यो होइन, बाहिर तपाईँको कहिले झापा, बिर्तामोड, इलाम, पोखरा, तपाईँको महेन्द्रनगर, नेपालका कुनै पनि क्षेत्र जाँदाखेरि मलाई सँगै लानुहुन्थ्यो बुवाको कार्यक्रममा। अनि त्यसपछि सँगै बुवाले घाट जाँदाखेरि, पशुपति जाँदाखेरि, मान्छेहरू मर्दाखेरि अनि मैले जिद्दी गरेँ एक दिन। मम्मीले त पठाइरहनु भएको थिएन, अनि जिद्दी गरेँ। जिद्दी गरिसकेपछि अनि म पनि तपाईँको घाटमा गएँ, मान्छे बितेको ठाउँमा। त्यसपछि अनि त्यहाँ बस्दाखेरि मलाई लाग्यो मान्छेहरू सबै राम्रै मात्र कुरा गरिरहेका थिए र हेर कि जिन्दगी के रहेछ होइन, आज हो भोलि हो, हामी तेरो मेरो भन्छौँ, आखिर जाने ठाउँ त्यही हो होइन, सबै आउने घाटैमा हो भनेर यति मिठो कुरा गर्नुभयो। मलाई लाग्यो कि संसारमा यति राम्रा मान्छेहरू पनि हुँदो रहेछन् होइन। र म धेरै जस्तो बुवासँग पछि लागेर घाट जाने गर्थेँ। र यदि मलाई चाहिँ के लाग्छ भने नि मेरो अनुभवको हिसाबले यदि सानै बेलादेखि घाटमा लाने हो भने त्यहाँ कसैले पनि नराम्रो कुरा गर्दैन। अनि त्यो कारणले चाहिँ मलाई त्यो 6 वर्ष 7 वर्षदेखि चाहिँ अनि मलाई चाहिँ सहयोग गर्नुपर्ने रहेछ, एक दिन जाने बाटो त्यही नै हो, मर्नै पर्छ। अनि पैसा कमाएर मात्र के गर्ने, पुष्प विमानको टिकट काटेर स्वर्ग जान त सकिँदैन। अनि त्यही उद्देश्यको कारण चाहिँ अनि मैले चाहिँ बच्चा बेलादेखि नै सहयोग गर्थेँ। मलाई चाहिँ मेरो चाहिँ कस्तोसम्म बानी थियो भने घरबाट टिफिन पठाइदिनुहुन्थ्यो या 5 रुपियाँ दिनुहुन्थ्यो, म सबै साथीहरूलाई बाँडेर खान्थेँ। कहिलेकाहीँ त म साथीहरूलाई बाँड्दा बाँड्दै म आफै पनि भोकै हुन्थेँ। अनि त्यसपछि मैले सानै बेला मेरो साथीहरू कोही कोही गरिबहरू थिए, मेरो आफ्नो पेन दिन्थेँ, कहिले कपी दिन्थेँ होइन। अनि मलाई माया लाग्थ्यो के, अनि मेरो आफूसँग केही पनि हुँदैन थियो। अनि यसरी नै यस्तो हुँदा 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 मैले आज मान्छेहरू रेस्क्यु गर्ने, विदेशका विभिन्न ठाउँबाट रेस्क्यु गर्ने, मान्छेहरूलाई सहयोग गर्ने सम्म हुन पुगेको हुँ।
यति राम्रो सोच भएको व्यक्ति, मैले अलिकति परिचय बिगारेँ होला, सम्भवतः हजुरको जन्म र परिचय खुलाइदिनुहोस्।
अब मेरो नाम सरोज सापकोटा हो, मेरो बुवाको नाम कृष्णप्रसाद सापकोटा हो र म आमाको नाम गङ्गा सापकोटा हो। र मेरो घर नैकापमा हो, कलङ्की नैकाप। अनि मैले चाहिँ स्कुल उज्जवल विद्या विकास बोर्डिङ हाम्रो दार्जिलिङको थियो, त्यसबाट गरेको हो। त्यसपछि कलेज जिलेटमा पढेँ, त्यसपछि आरआर पढेँ, त्यसपछि मैले पाइलट ट्रेनिङ गरेको छु होइन। त्यसपछि जब पनि गरेँ। त्यसपछि म माल्दिभ्स बेस भएँ। माल्दिभ्स बेस भइसकेपछि मैले बिजनेस सुरु गरेँ। ग्लोबल ट्राभल भन्ने चाहिँ त्यो मेरो आफ्नै कम्पनी हो र हामी संसारबाट गेस्टहरू माल्दिभ्समा ल्याउँछौँ र अब नेपालमा कसरी टुरिज्म प्रमोट गर्ने भनेर सोचिरहेको छु। यसको लागि मलाई सरकारको फुल सपोर्ट चाहिन्छ, तर उहाँहरूले त्यति वास्ता गरिरहनु भएको छैन र अब भावीको दिनमा उहाँहरूले बुझ्नुहोला। यो समाजसेवा गरिरहँदा पनि उहाँहरूले त्यति ध्यान दिनुभएको जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँ विशेष गरी मालदिप्समा रहेर नेपालीहरूलाई अल्पत्र पर्दाखेरि घर आउनको लागि पठाउने एउटा मार्गदर्शन बनिराख्नु भएको छ। त्यो विदेशमा खास कस्ता कस्ता नेपालीहरू तपाईँमा ठोक्किन आउँछ, कसरी आउँछ ठोक्किनलाई, कसरी सहयोग गरिरहनु भएको छ?
कति मालदिप्स मात्र नभनौँ, यो गल्फका प्रायः जस्तो देश र युरोप पनि, साइप्रस, रोमानिया होइन, हजुरको स्पेन, इभन अहिले म क्यानाडाको पनि केस ह्यान्डल गरिरहेको छु। क्यानाडामा पनि प्रब्लम छ, मान्छेहरू कहीँ पनि चोखा छैनन्, प्रब्लमहरू फेस गरिरहेका छन्। र हामी चाहिँ
क्यानाडा जस्तो ठाउँमा पनि छन्, तपाईँले उद्धार गरिदिनुपर्छ।
मैले उद्धार भनेर उद्धार होइन कि त्यहाँ जागिरहरू नपाएर खाना नपाउने, कसैले कसैलाई हेल्प गर्न नपाउने अवस्था पनि छ हजुरको। र त्यहाँ पनि समाजसेवीहरू छन्, तर अब उहाँहरूको कुरा चाहिँ नकाटौँ, नाम पनि नलिउँ। उहाँहरूलाई मैले भेट्न खोजेको, उहाँहरूले मलाई भेट्नु भएन। म अस्ति क्यानाडा गएको थिएँ, धेरै समाजसेवी भनेर उ गर्नुभएको थियो र दुई चारजना पीडित भाइहरू हुनुहुन्थ्यो, उहाँहरूले मसँग सम्पर्क गर्नुभएको थियो। र मैले क्यानाडामा गएर उहाँहरूसँग कन्ट्याक्ट गर्दाखेरि उहाँहरूले मसँग भेट्न आउनु पनि खोज्नु भएन। म आउँछु भन्दा पनि उहाँहरूले फोन रिसिभै गर्नु भएन। अब मसँग छ, हजुरलाई पर्सनल देखाउन सक्छु होइन। यो चाहिँ कस्तो, जति ठुलो देश हुन्छ नि, तपाईँको भावना सानो, मन सानो हुँदो रहेछ। बरु यो गल्फमा, मालदिप्समा, मलेसियामा हुन्छ नि हजुरको, त्यहाँका चाहिँ मान्छेहरू सबैजना मिलेर सहयोग गर्ने होइन, सबैजना मिलेर रेस्क्यु गर्न हेल्प गर्ने। तर ठुल्ठुला देशहरूमा चाहिँ अलिक गाह्रै हुँदो रहेछ।
चुनौती कतिको छ?
चुनौती धेरै नै छन् हजुर, चुनौती धेरै छ। अब तपाईँको मैले सहयोग गरे मान्छे, रेस्क्यु गरे मान्छेले मलाई भगवान् भन्छ भने त म अर्कोको लागि त राक्षस हुँ होइन।
हो।
अब त्यसपछि म गुन्डा हुँ, अनि त्यसपछि उनीहरूले त मान्छे पठाउने नै भयो। मलाई चक्कु आक्रमण यसरी पनि भएको छ मेरो अफिसमै होइन। पहिला चाहिँ CCTV camera थिएन, मेरो स्टाफले त्यो चक्कु आक्रमण भएको खिचेर राखेको छ। अब त्यो चाहिँ मैले पछि पुलिसलाई पनि कम्प्लेन गरिनँ, मैले उहाँका अलिकति नेताहरू हुनुहुन्छ उहाँहरूसँग कन्ट्याक्ट गरेर मैले त्यो केस चाहिँ सर्ट आउट गरेँ। र बन्दुक ताक्ने, चक्कु हान्न आउने त त्यस्ता केस त कति भोगेँ कति। तपाईँको म अहिले पनि तपाईँको बाहिर निस्किनु पऱ्यो भने मैले 10 चोटि सोच्नुपर्छ।
तपाईँ जुन ठाउँमा
म खुलेलाम हिँड्न सक्दिनँ नि हजुर, गाह्रो छ मलाई। तर यति हुँदा पनि यहाँ नेपाल सरकारले मलाई मेरो काममा अब एप्रिसिएट पनि गरेको छैन। मैले ठुल्ठुला मान्छेहरूलाई गएर मैले भन्न खोजेँ, उहाँहरूले सुन्नै चाहनुहुन्न नि, यस्तो कुराहरू कहाँ सुन्न चाहनुहुन्छ?
होइन, अलिकति प्रश्न दिनुहोस्। तपाईँले भन्नुभयो उद्धार गरेको लागि म भगवान हुँ, फेरि म गुन्डा पनि हुँ, म डाका पनि हुँ र म
गुन्डा भन्नाले म गुन्डा भन्न खोजेको होइन, मान्छेले मलाई गुन्डा भन्छन् कतिले।
त्यो भन्दै गर्दाखेरि त भगवान्लाई कसले रोक्यो, गुन्डालाई कसले सक्छ आक्रमण गर्नलाई?
मलाई खास भनौँ भने मलाई भगवान्को ट्याग, म भगवान् होइन र मलाई भगवान्को ट्याग लिनु पनि छैन। तर उहाँहरू जुन हुन्छ नि, मृत्युको मुखसम्म पुगिसक्नु भएको मान्छेले जब मलाई भेट्नुहुन्छ नि, म मर्न दिन्न क्या हजुरको। मालदिप्समा कस्तो समस्या छ भने नि, पहिला समस्या बुझ्नु पऱ्यो हामीले। पहिले सुरुमा यो कुरा गर्नुभन्दा अगाडि समस्या कस्तो भयो भने, कोभिडभन्दा अगाडि मालदिप्स अति नै राम्रो थियो, एकदम राम्रो थियो। कोभिड आइसकेपछि हजुरको के भयो भने मान्छेहरूसँग आर्थिक मन्दी भयो। आर्थिक मन्दी भइसकेपछि मान्छे के गर्ने त त्यहाँ, स्पेसल्ली बङ्गालीहरू, बङ्गलादेशका नागरिकहरूले चाहिँ एउटा र त्यहाँका लोकल केही मान्छेहरू मिलेर कम्पनी खडा गर्ने। खडा गरेपछि त्यहाँ अब भित्रभित्र कसरी गर्छन् थाहा छैन। मेरो एउटा कम्पनीमा हजुरको 4वटा कोटा लिन 2 वर्ष लाग्यो। उनीहरूको त 10-15 दिनमै सेट हुँदो रहेछ 200-300वटा कोटा, कसरी सेट हुन्छ थाहा छैन मलाई। अनि ओपन भिजा भन्ने, अनि बेचिदिने। अनि त्यसपछि अब यहाँ नेपालमा कन्ट्याक्ट गर्ने हो कि त्यहाँ बङ्गालीहरूले आफ्नो गर्लफ्रेन्ड बनाएर हुन्छन् उनीहरूलाई युज गर्ने हो कि कसरी युज गर्ने हो गरेर अनि तपाईँको यहाँ भिजा पठाउने। अब एउटै त्यो हुँदै नभएको कम्पनीमा तपाईँको न कम्पनी हुन्छ, न रुम हुन्छ, न केही हुन्छ, न प्रोजेक्ट हुन्छ, न साइट हुन्छ, केही पनि हुँदैन। अनि मान्छे लिएर आउने, अनि एउटा गेस्ट हाउसमा लगेर राखिदिने, एकदम कबाड गेस्ट हाउसमा लगेर राखिदिने। त्यसपछि 10-15 दिनमा ऊ गयो भने 15 दिन हुन्छ मालदिप्सको, तपाईँको 15 दिनसम्म चाहिँ यदि व्यक्तिले आएको, कामदारले तपाईँको वर्क पर्मिटमा आएको मान्छेले चाहिँ जान चाहेको खण्डमा आफै टिकट काटेर जाने प्रावधान छ मालदिप्समा। त्यसरी गयो भने गयो होइन, 15 दिनसम्म नि मान्छे त 1-2 दिनदेखि बोरिङ हुन थाल्छ नि, कम्पनी लगाएको छैन, गेस्ट हाउसमा राखेको छ, अब आफू मात्र होइन टन्नै मान्छे त्यसरी फसाएर राखेको छ। कोही भन्छन् 20 दिन भयो, कोही भन्छन् 1 महिना भयो, कोही 2 महिना तलब पाएको छैन मान्छे, कोही काम गर्न गएका छन् 2 महिनामा फर्केका छन्, 3 महिनामा फर्केका छन्, काम पाएका छैनन्। अनि त्यसपछि खाने पैसो छैन होइन, तपाईँको बस्ने ठाउँ छैन।
त्यसपछि के गर्ने त? अप्सन भनेको एउटै अप्सन हो, मर्ने बाहेक त उनीहरूसँग अप्सन थिएन। त्यसपछि केही मान्छेहरू मरे होइन, सुसाइड गरेर मरे। त्यसपछि मलाई थाहा भयो। अनि म चाहिँ पहिला प्रहरीको लागि ट्रान्सलेटर पनि हुँ। नेपालीहरूको केही प्रब्लम भयो भने मलाई बोलाउनुहुन्थ्यो, म ट्रान्सलेट पनि गर्थेँ। अनि त्यही भएर हजुर मालदिप्समा, अनि त्यही भएर उहाँहरूले मलाई खबर गर्नुभयो, यस्तो यस्तो छ के हो भनेर खबर गर्नु।
मालदिप्समै।
पछि मैले रिसर्च गर्दै जाँदाखेरि मालदिप्समा त भयङ्कर ठुलो स्क्याम भएको रहेछ। अनि त्यसपछि मैले केही गर्नुपर्छ भन्ने हिसाबले म बिजनेसम्यान हुँ, बिजनेसम्यान थिएँ। अनि त्यसपछि मैले अब यो बिजनेसभन्दा मैले मेरो यो देशमा बसेर मैले नेपालीलाई सहयोग गर्न सकिनँ भने म के को नेपाली? म नेपाली हुनु त अर्थै छैन। हामी संसारलाई भन्छौँ कि हामी नेपाली, हामी गोर्खाली होइन, हामी कसैसँग डराउँदैनौँ, कसैसँग झुक्दैनौँ। अनि त्यो अवस्था देखिसकेपछि मेरो मन पटक्क भयो र मैले त्यसपछि अनि म समाजसेवामा लागि कति प्रहरीको लफडामा परेको छु, कति प्रब्लममा फसेको छु, कतिले धम्काएका छन्, कतिले थर्काएका छन्, कतिले तपाईँको फसाउनलाई कतिको नयाँ नयाँ स्ट्राटेजीहरू निकालिरहेको हुन्छन्।
समाजसेवी भन्नुभयो।
म केही फरक पर्दैन हजुर, म चाहिँ सहयोग गर्छु, सहयोग गरिरहनेछु। र तिनीहरूको कुरा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ 15 दिन भयो होइन, 15 दिनसम्म काम गऱ्यो भने गऱ्यो, गरेन भने त्यसपछि उनीहरूले अब काम मागिरह्यो भने चाहिँ कुनै आइल्यान्डमा लगिदिने, पुरै खाल्टो खन्न लाउने, इँटा बोक्न लाउने, ढुङ्गा बोक्न लाउने, के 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 काम लगाउने, अनि त्यसपछि तलबै नदिने। तलब नदिएपछि उनीहरू फर्केर फेरि माले आउने, माले भनेको मालदिप्सको राजधानी होइन, माले आउने। माले आइसकेपछि अब के गर्ने त? अब त्यसपछि म मान्छेहरूले थाहा पाउन थाले कि सरोज सापकोटाले चाहिँ त्यहाँ समाजसेवा गर्नुहुन्छ र हेल्प गरिदिनुहुन्छ भनेर थाहा पाउनु भयो। म त्यो बेलामा ग्लोबल ट्राभल भन्ने मात्र चलाउँथेँ। त्यसपछि मान्छेहरू आउन थाल्नुभयो। त्यसपछि अनि मलाई लाग्यो अब मैले फेसबुक ग्रुप पनि खोल्न पर्छ भन्ने सोचेँ। मैले पहिला ग्रुप खोलेँ नेपाल हेल्पलाइन भन्ने। अनि त्यसपछि नेपाल हेल्पलाइन खोलेँ, खोलिसकेपछि मान्छेहरू ग्रुपमा बढ्न थाले। अहिले चाहिँ हामीसँग 9500 जना हुनुहुन्छ ग्रुपमा। र अहिले मैले जे लेखे पनि अब सबैजनाले हेरिदिइहाल्नुहुन्छ। र त्यो बेलामा चाहिँ मान्छेहरू आउने, अनि त्यसपछि मसँग आउने, सहयोग माग्ने, रुने होइन। मैले मेरो अफिसमा सुताइदिन्थेँ, मसँग सुरुमा ठाउँ थिएन, मेरो घरमा लगेर खाना खुवाउँथेँ, अफिसमा सुताइदिन्थेँ। पछि मैले सुत्नको लागि अर्को ठाउँ पनि लिएको थिएँ होइन। कोहीले पैसा दिन सक्छन्, अफोर्ड गर्न सक्छन् भने ल पैसा लिन्थेँ होइन, छैन भने म कसैसँग न खाएको लिएँ न सुतेको लिएन होइन। त्यसपछि त्यसरी नै चलिरहेको थियो। अनि त्यसपछि म चाहिँ अनि इमिग्रेसनमा कन्सल्ट गर्थेँ। त्यसपछि इमिग्रेसनको तपाईँको कन्ट्रोलरदेखि डिप्युटीदेखि उहाँका अफिसरदेखि सबैजना चाहिँ मलाई एकदम मान्नुहुन्छ, राम्रो बिहेभ गर्नुहुन्छ, मेरो कुरा सुनिदिनुहुन्छ। अनि लेबर अथोरिटी छ, उहाँहरूले पनि सुनिदिनुहुन्छ। र म नेपाल एम्बेसीलाई सम्पर्क गरेँ र नेपाल एम्बेसीसँग मिलेर Nepal embassy, ministry of foreign affair, तपाईँको labour authority, immigration of Maldives सबैसँग मिलेर म काम गर्न थालेँ। र मान्छेहरू मालदिप्स जान जति सजिलो छ त्यहाँबाट निस्किन त्यति गाह्रो छ। त्यो गाह्रोलाई चाहिँ मैले सजिलो बनाएँ। र मेरो तर्फबाट आउँदाखेरि चाहिँ मैले 10-15 दिनमा चाहिँ सबैलाई क्लियरै गरेर नेपाल पठाउँथेँ।
तपाईँले भन्नुभयो कि विशेष गरी मालदिप्स जानेहरूलाई नक्कली कम्पनी खडा गराएर नक्कली भिजामा, अर्थात् यहाँ अहिले दुबई जाने जस्तो,
भिजा चाहिँ नक्कली होइन, तर भिजा सक्कली हो, तर उनीहरूसँग केही काम पनि थिएन, भित्र सेटिङ गरेर निकाले तपाईँको भिजाहरूको कोटाहरू।
त्यसमा सरकारले कडाइ गर्दैन किन यति धेरै नागरिक आइरहेको छ? अनुगमन कतिको हुन्छ?
त्यो बेलामा अब नेपाल सरकारको त अब भिजा ओरिजिनल भनेपछि श्रम विभागले ओरिजिनल भनेपछि त श्रम दिने नै भयो। अब हाम्रो नेपाल सरकारलाई हामी गलत नभनौँ, तर गलत चाहिँ कहाँ भयो भने मालदिप्स सरकारको चाहिँ केयरलेस चाहिँ भएको हो। तर के सबै सरकार गलत भन्दिनँ, त्यो मन्त्रालयका केही मानिसहरू जस होम मिनिस्ट्रीले हेर्थ्यो के अरे त्यो मन्त्रालयमा काम गर्ने केही अफिसरहरूले चाहिँ गेम खेलेका हुन् पैसाको लोभले।
तपाईँले जसरी समाजसेवा गर्दै गर्दाखेरि अल्पत्र परेकाहरूलाई उद्धार गर्दै गर्दाखेरि कस्ता कस्ताहरूलाई चाहिँ उद्धार गर्नुभयो, जुन जसको लागि तपाईँले छातीमा गोलीदेखि घाँटीमा चक्कु समेत सहनु पर्यो?
मैले धेरै केसहरू छन् होइन, अब तपाईँको स्पेसल्ली केटाको भन्दा पनि केटीका केसहरूमा चाहिँ अलिक डेन्जर हुन्छ। अब यहाँ एउटा सुशीला बहिनी भइन्, अर्को एउटा सुशीला बहिनीको त भयङ्करै ठुलो केस परेको थियो होइन। त्यो चाहिँ उनी त जे पनि गर्न सक्थिनँ, सायद गर्दिनथिन् पनि होला, तर गर्थिन् पनि होला। अब उनको लागि पनि लडियो। फेरि सांसदको कम्पनी रहेछ उनी काम गर्ने होइन, अब धेरै ठुलो पावरफुल। अनि त्यसपछि हाम्रो धेरै बहिनीहरू छन्, अब नाम कतिले दाइ नाम नभनिदिनुहोस् भन्नुभएको छ होइन। अब त्यही भएर तपाईँहरूले मेरो नेपाल हेल्पलाइनमा गएर नि हेर्न सक्नुहुन्छ, पेजमा हाम्रो एउटा पेज छ, एउटा ग्रुप छ, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। अनि उनीहरूलाई गर्दाखेरि चाहिँ अब उनीहरूले टार्गेट बनाएका हुन्थे होला होइन। अब त्यसपछि एउटा त शारीरिक शोषण गर्ने उनीहरूको टार्गेटै हुन्थ्यो। अर्को कुरा त्यो छोडिसकेपछि उनीहरूले नमानेपछि कसरी पैसा धुत्ने भन्ने तपाईँको हुन्छ नि। अब जानलाई 3.5 लाख तिरेका छन्, 4 लाख तिरेका छन्, अब फेरि फर्किन पनि 3.5 लाख 4 लाख रुपियाँ डिमान्ड साउले नै गर्ने क्या। त्यसपछि अनि त्यहाँ त्यो बिचमा म आइदिएपछि, अब मसँग आइदिएपछि त पैसा तिर्न परेन, फेरि जाने भए पासपोर्ट होस् नहोस् म एम्बेसीमा कन्ट्याक्ट गरेर ट्राभल डकुमेन्ट बनाएर हुन्छ कि होइन, इमिग्रेसनलाई भनेर हुन्छ कि लेबर अथोरिटीलाई भनेर हुन्छ कि मिनिस्ट्री अफ फरेन अफेयरलाई भनेर हुन्छ कि कसलाई भनेर हुन्छ, म त जसरी पनि पठाउने भएँ। अनि म पठाउँथेँ। पठाइसकेपछि उनीहरूले डाइरेक्ट म कहाँ आएर त्यो केसलाई भन्दैनथे के। उनीहरू नेपालीहरू नि त्यहाँ जो गजेडीवाला हुन्छ नि नेपालीहरू, गाँजा खाने ऊ गर्ने त्यो ड्रग्स हेरोइन एकदम सस्तोमा पाइन्छ। अनि म एउटा अहिले यो कुरा एउटा कुरा भनिहाल्छु, मालदिभ्स नराम्रो होइन, मालदिभ्स एकदम राम्रो देश हो। तपाईँ रिसोर्टमा पठाउनुहुन्छ, ऊ गर्नुपर्छ, बुझेर पठाउनुहोस्, हामीसँग सोधेर पठाउनुहोस्, एकदम राम्रो देश हो, राम्रो कमाइ हुन्छ। तर तपाईँको छोरा यहीँ नेपालमै गजेडी छन् भने र ड्रग्स लिन्छन् भने सुधार्छु भनेर मालदिभ्स चाहिँ नपठाउनुहोस्।
त्यति खतरा।
तपाईँको त्यहाँको 100 रुपियाँमा दुईचोटि डोज पाइँदो रहेछ होइन। अब मलाई के के भन्छ थाहा छैन, तपाईँको अब के गर्ने अब तपाईँको त्यो दुई डोज 100 भनेको नेपाली 800, 700-800 रुपियाँ कति हुन्छ तपाईँको? सम्भव त नेपालमा पनि 400 रुपियाँमा त पाउँदैन होला एक डोज, मेरो विचार मलाई थाहा छैन है। के अरे के एउटा के भन्ने पनि केना बिन कि के भन्ने पनि हुँदो रहेछ त्यो समथिङ होइन, मलाई थाहा छैन। त्यो पनि त्यति सस्तो पाउने, सस्तो पाएपछि मान्छे अनि मक्ख परेर अनि मालदिभ्स जाने, त्यहाँ बस्ने, त्यहाँ अब राजा जस्तो भएर बस्ने, थर्काउने, पागल जस्तो हुने होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ एउटा कुरै भन्छु, यदि तपाईँहरू छोरा सुधार्छु छोरी सुधार्छु भनेर मालदिभ्स पठाउँदै हुनुहुन्छ, अरू देश मलाई थाहा भएन, मालदिभ्स पठाउँदै हुनुहुन्छ भने चाहिँ प्लिज हात जोडेर बिन्ती गर्छु, मालदिभ्स नपठाउनुहोस्। ड्रग्स खाने मान्छे मालदिभ्स जाँदा नि नजानुहोस्, आफ्नो छोराछोरी साथीभाइलाई मालदिभ्स नपठाउनुहोस्। र हाम्रो एजेन्ट वर्ग हुनुहुन्छ नि जो मालदिभ्स पठाउनुहुन्छ नि, उहाँहरूलाई पनि म भन्छु, ड्रग्स खानुहुन्छ कोही क्यान्डिडेटमा सक लाग्यो भने ड्रग्स चेक गर्नुहोस् तपाईँहरू होइन। यहाँका मेन पावर एजेन्ट जो जो हुनुहुन्छ ड्रग्स चेक गर्नुहोस्, त्यो सबै मेडिकल 100% चेक गर्नुहोस्, अनि मात्र पठाउनु होला। नत्र भने त्यहाँ गएर बिग्रिने हो अनि फेरि त पछि आरोप तपाईँहरूलाई आउने हो, टाउको तपाईँहरूकै दुख्ने हो। अब मैले त्योभन्दा बढी के भन्दिनँ। अब मैले त मेरो काम भनेको उद्धार गर्ने हो होइन। तपाईँहरूले त्यो बिजोग भएपछि तपाईँहरूलाई नै टार्गेट बनाउने हो। मैले टिकट काटिदिनुहोस्, यति खर्च लाग्छ, उति लाग्छ, यस्तो लाग्छ, कहाँ कहाँ लाग्छ भनेर मैले तपाईँहरूलाई भन्ने हो, तपाईँहरूकै टाउको दुखाउने हो। त्यही भएर हजुरहरू सोच्नु होला, म तपाईँहरूको शत्रु चाहिँ होइन होइन। मान्छेहरूले चाहिँ मलाई शत्रु सोच्नुहुन्छ। मैले चाहिँ तपाईँहरू एउटा कुरा बुझ्नुपर्छ, मेन पावर एजेन्सीवालाहरूले पनि के बुझ्नुपर्छ भने तपाईँहरूको त्यो त्यहाँ मान्छे मऱ्यो भने राम्रो हो त। मैले त्यो मान्छेलाई उद्धार गरिरहँदा तपाईँहरूलाई अब त्यो परिवारले सक्दैन, तपाईँहरूलाई म फोन गर्छु, तपाईँहरूलाई हाम्रो टिमले फोन गर्छ होइन, एटलिस्ट टिकट दिनुहोस्, के के हल्का फुल्का खर्च लाग्छ त्यो दिनुहोस्, नेपाल उद्धार गरिदिनुहोस् भन्दा तपाईँहरू मलाई अब के राम्रो सोच्नु होला, कतिले कतिले नराम्रो सोच्नु होला, तर म तपाईँहरूकै हितमा छु।
होइन, उद्धार गर्ने संस्था र यता मेन पावरको त कहिले पनि सहमति त हुँदै हुँदैन। तपाईँहरू त दुवैजना एकले अर्कोको शत्रुै देख्ने हो, एक हिसाबले हेर्ने हो भने। तपाईँले जसरी तपाईँकोमा जोडिन आउनुहुन्छ, उद्धारको लागि जो घचघच्याउन आउनुहुन्छ, उहाँहरूलाई शुल्क कति लिनुहुन्छ?
हाम्रो शुल्क भनेर यस्तो थियो, मैले सुरुमा त शुल्क लिँदै लिइनँ। तपाईँको लगभग 2300 जनासँग त शुल्क लिएकै छैन, 2300, हामीले 2600, यो 2600 जनासम्म चाहिँ हाम्रो स्थिति हेरेर यदि तपाईँ एक वर्ष बसिसक्नु भएको छ, कमाइरहनु भएको छ भने हामी मालदिभियन हाम्रो रजिस्ट्रेसन फी भनेर नेपाल हेल्पलाइनमा रजिस्ट्रेसन फी भनेर मेरो 4-5 जना स्टाफहरू छन् होइन, रजिस्ट्रेसन फी छ सोध्छौँ हामी, 1000 रुपियाँ एमबिआर लिन्छौँ, त्यो भनेको 7000देखि 8000को बिचमा नेपाली पर्छ यदि छ भने। यदि छैन, त्यो पनि छैन भने त्यो पनि छैन र ठिक छ हामीलाई भिडियो बनाउन भनेर रिक्वेस्ट गर्छौँ हामी, भिडियो बनाइदिनुहोस् हामी हाल्छौँ भनेर रिक्वेस्ट गर्छौँ। र कोही कोही केटीहरूलाई चाहिँ हामी चार्ज लिँदैनौँ, लिए पनि कोहीले चाहिँ खुसी भएर क्या, एकजना दुईजना बहिनीहरूले चाहिँ खुसी भएर तपाईँहरू यस्तो दुःख गर्नुहुन्छ, तपाईँहरू कसरी चल्नुहुन्छ होइन, यत्रो स्टाफ राखिरहनु भएको छ, यसरी चिया खुवाउनुहुन्छ, यसरी पानी खुवाउनुहुन्छ, फिल्टरको पानी खुवाउनुहुन्छ, ऊ गर्नुहुन्छ भनेर दुई तिनजना बहिनीले चाहिँ जबरजस्ती दिएर जानुभयो हाम्रो देखेर। नत्र भने केटीहरूलाई केटाहरू चाहिँ एक वर्षभन्दा माथि छ, आफ्नो लोनहरू तपाईँको क्लियर गरिसक्नु भएको छ, उठाउनु भएको छ भन्ने जस्तो लाग्यो भने चाहिँ उहाँहरूलाई हामी भन्छौँ। र यदि त्यो पनि सक्नुहुन्न भने हामी चाहिँ तपाईँको भिडियो बनाउँछौँ, नेपाल हेल्पलाइनमा हाल्छौँ, त्यसपछि टोटल फ्री, 1 रुपियाँ चार्ज गर्दैनौँ हामी।
भिडियो यदि कोही कोही त आफ्नो अनुहार, आफ्नो गोपनीयता नदेखाउने, भङ्ग नगर्ने पनि हुनुहुन्छ धेरै उद्धार गर्दै गर्दाखेरिको बखतमा उहाँ।
त्यो केसमा चाहिँ हामीले त्यो अवस्था, स्थिति, परिस्थिति सबै कुरा एनालाइसिस गरिसकेपछि हामीले चार्ज लिएका छैनौँ, नाम पनि बाहिर निकाल्दैनौँ, कहीँ पनि लाग्दैनौँ। तर सिचुएसन कस्तो हो, कसैको नाम फ्ल्यास गर्दा कसलाई कति प्रब्लम पर्छ र भोलिको केटीहरूलाई हामीले नाम नलिने र नराख्ने कारण चाहिँ एउटै हो कि भोलि बिहे गर्न पर्ला होइन, अब भोलि अब केटाहरूले एउटा सोचिरह होला, अरूको नेगेटिभ लिएला, अब त्यो कुराहरूले गर्दाखेरि हामीले हर कुरा हर एङ्गलबाट सोच्छौँ। र एम्बेसीले पनि, हाम्रो एम्बेसीले पनि चार्ज उहाँहरूले भन्नुहुन्छ, मलाई फुल अधिकार दिनुभएको छ, हाम्रो श्रीलङ्कामा छ नेपाल एम्बेसी, तपाईँलाई सरोजजी तपाईँलाई कोसँग चार्ज लिँदा ठिक हुन्छ र कोसँग नलिँदा ठिक हुन्छ हामीलाई भन्नुहोस्। र चार्ज लिनुपर्छ भने सरकारी चार्ज हो, लिनुहोस् होइन, सक्नुहुन्छ भने, सक्नुहुन्न भने नलिनुहोस्, हामीलाई पठाउनुहोस् भनेर भन्नुहुन्छ। म त्यही अनुसार म पहिला एनालाइसिस गर्छु कसले चार्ज दिन सक्छ र दिन सक्दैन भनेर, त्यो हिसाबमा अनि म एम्बेसीको पनि फीहरू लिने कि नलिने, नलिने भने उहाँलाई फेरि गर्नु पऱ्यो भनेर चिठी लेखाउँछु, अनि त्यसपछि एम्बेसीमा पठाउँछु। ट्राभल डकुमेन्टहरू हुन्छ नि जुन कागजपत्रहरू, ट्राभल डकुमेन्ट पासपोर्ट नहुनेको उहाँहरूको चाहिँ हामी यसरी काम गर्छौँ।
अब एम्बेसीसँग यति नजिक भएपछि जुन काम एम्बेसीले गर्नुपर्ने तपाईँको टाउकोमा किन थुपारिदियो?
तब
एम्बेसीको काम होइन र आफ्नो जनता त्यो देशमा अल्पत्र परेको छ, गुहार मागेको छ, म जान सक्दिनँ, मलाई खानालाई पानी छ, किन्ने पैसा छैन भन्यो भने एम्बेसीले के हेर्छ?
अब सम्भवतः एम्बेसी मालदिप्समा छैन हजुर, श्रीलङ्कामा छ।
तपाईँहरू किन तात्तिनु भयो त?
र मालदिप्समा भएका एम्बेसी, इन्डियन एम्बेसी, तपाईँको श्रीलङ्कन, बङ्गलादेशी एम्बेसीको नै हालत देखिया छ। यो देश अर्कै टाइपको छ के, कसैको पनि सुन्दैन हजुरको, त्यो देशले कसैको पनि सुन्दैन। तपाईँको मेरो केही लिङ्क भएको भएर, मित्रता भएको भएर होइन, राष्ट्र प्रमुखहरूसँग तपाईँको प्रेसिडेन्टदेखि लिएर भाइस प्रेसिडेन्ट, मिनिस्टर, फर्मर मिनिस्टरदेखि लिएर त्यहाँको हाम्रो युएनको साहिद होइन, पहिलाको अध्यक्ष हुनुहुन्थ्यो होला, उहाँदेखि लिएर मेरो सबैसँग राम्रो छ कि म एकदम मिलनसार मान्छे, सबैसँग मिल्न जाने, जसरी हुन्छ लिङ्क बनाएर म भेट्न जाने होइन। अनि उहाँहरूले चाहिँ मेरो डेडिकेसन, मैले गर्ने काम गर्ने शैली देखेपछि उहाँहरूले मलाई साथ दिनुभयो।
त्यसमा तपाईँको स्वार्थ, तपाईँको फाइदा छैन।
मेरो केही फाइदा छैन,
तपाईँले राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्रीसँग लिङ्क देखाएर जनतालाई ठगेको पनि होइन।
त्यो त हजुरहरूले हेर्न सक्नुहुन्छ। प्रत्येक हामीले सबै डिटेल राखिदिया हुन्छौँ, नम्बर राखिदिया हुन्छौँ, सबै राखिदिया हुन्छौँ होइन। अनि कहिलेकाहीँ हामी चन्दा उ गर्दा पनि सिधै त्यो व्यक्तिकै नाम राखिदिया हुन्छौँ, कन्ट्याक्ट नम्बर राखिदिया हुन्छौँ, हामीलाई ल्याएर दिन पर्दैन भनिदिन्छौँ हामी, किनभने त्यो पैसा हामीलाई चाहिएन। त्यही भएर मलाई तपाईँलाई अब के झुट बोल्नु होइन, अब मलाई कहिलेकाहीँ मेरो स्टाफको तलब दिन पनि सक्दिनँ, मेरो स्टाफ एकदम बुझकी छन्, भाडा दिन पनि सक्दिनँ, मेरो घरबेटी एकदम बुझकी छन् र घरबेटीले पनि मलाई त्यो गरेको देखेर होइन, सक्दैनस् भने डिस्काउन्ट गरेर दिए, नभए एक महिना दुई महिना त्यस्तो विदेशी ठाउँमा उहाँहरूले मेरो त्यो डेडिकेसन, मेरो त्यो ऊ होइन, म मेरो त्याग, म मान्छे म सुत्दिनँ रातभरि, कोही बिरामी हो भने हस्पिटल जान्छु, मेरो युनिट पनि हस्पिटलै जान्छन्, बस्छौँ हामी, कहिलेकाहीँ रातभरि सुत्दैन। हेर्नुहोस् आँखा हेर्नु त, यो पहिला मेरो त्यो पहिला पहिलाको फोटोहरू हेर्नुहोस्, ऊ चाहिँ नि आँखामा डार्क सर्कल आइरहेको छ होइन, यो सबै नसुतेर होइन, यो बिरामी भइएको छ, कति दिन माइन्ड ह्याङ हुन्छ, काम गर्न मन लाग्दैन, खाना खान मन लाग्दैन, त्यही पनि समाजसेवा गर्न चाहिँ कहिले पनि चुकेको छैन र समाजसेवा गर्ने कुरामा चाहिँ एनर्जी घटाएको पनि छैन मैले, र घटाउने पनि छैन।
त्यसो भए अब तपाईँको संस्थालाई जो संस्थासँग जोडिनलाई जो अल्पत्र परेर जो नेपालको लागि म जान हारगुहार गरेका छन् भने उहाँहरू कसरी जोडिने, जोडिँदै गर्दाखेरि के के चाहिन्छ आवश्यकता, कागज पत्र चाहिएला?
हामीसँग जोडिनलाई चाहिँ मसँग अहिले श्रीकृष्ण फुयाल सर काम गरिरहनु भएको छ, उहाँ चाहिँ क्यानाडाको पिआर हो, उहाँ वरिष्ठ पत्रकार पनि हो, सायद सगरमाथा टेलिभिजनदेखि लिएर धेरै टेलिभिजनमा काम गर्नुभएको छ, सायद रिनाउन्ड नाम पनि हो। अब हजुरलाई फोटो देख्नु पनि चिन्नुहुन्छ होला होइन। उहाँ मसँग अहिले काम गर्नुभएको छ। मेरो त्यो देखेर उहाँले फ्री निःशुल्क मसँग चार्ज लिनुहुन्न, उहाँले फ्री निःशुल्क आएर मसँग बसेर काम गरिदिइरहनु भएको छ। अहिले सबै ह्यान्डल उहाँले गर्नुभएको छ होइन, हाम्रो श्रीकृष्ण फुयाल सरले।
के अब सम्पर्क नम्बर पनि त होला?
अनि हाम्रो चाहिँ सम्पर्क नम्बर अहिलेलाई चाहिँ मालदिप्सको चाहिँ +960 मालदिप्सको कोड नम्बर भयो 9820202, यो चाहिँ हाम्रो हेल्पलाइन नम्बर हो। तपाईँहरूले जहाँबाट पनि सहयोग गर्न सक्नुहुन्छ। सबैभन्दा बेस्ट पार्ट भनेको फेसबुकमा जानुहोस्, नेपाल हेल्पलाइन खोज्नुहोस्, त्यसमा एउटा ग्रुप छ, अर्को पेज छ, त्यहाँ गएर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी हर म्यासेजको रेस्पोन्स गर्ने तयार गर्छौँ र गरिरहेका पनि छौँ। अहिले पनि मेरो दिनमा लगभग 150-200वटा म्यासेज आइरहेको हुन्छ।
यो धेरैले चिन्ने तपाईँलाई, तपाईँले सुरुमा नै भन्नुभयो आफ्नो परिचय सँगसँगै मलाई कसैले के भनेर चिन्छन्, कसैले के भनेर चिन्छन् भन्दै गर्दा तपाईँ आफैले आफैलाई व्यक्तिगत चिन्दा कसरी चिन्नुहुन्छ?
मैले अब व्यक्तिगत चिन्दाखेरि चाहिँ जिन्दगीमा हामी मृत्यु सत्य हो, मर्न पर्छ होइन। मर्न पर्छ भनेपछि हामीले पैसा साथमा लाने पनि होइन, गहना धन सम्पत्ति जोडेर लाने पनि होइन होइन। अनि मान्छे भएर जन्मेपछि मान्छे जस्तै हुनुपर्छ, सहयोगी भावना होइन, र मान्छेको दुःख मान्छेले बुझ्नुपर्छ र जिन्दगीमा सबै कुरा पैसा होइन, सन्तुष्टि हो भन्ने लाग्छ। र म एकदम पिसफुल मान्छे हुँ, शान्ति चाहने मान्छे हुँ। सबैजना खुसी हुन्, कसैलाई दुःख नहोस्, सबैजनालाई हाँस्न पाउनुपर्छ। दुःखी हुँदाखेरि मलाई चाहिँ मेरो मन चाहिँ कस्तो छ भने तपाईँ दुःखी हुनुभयो भने मेरो मन दुख्छ, तपाईँको टेन्सनले मेरो टाउको दुख्छ होइन। म चाहिँ अब आफूले आफूलाई चिनाउँदाखेरि चाहिँ म चाहिँ साधारण मान्छे हुँ, सबैको समस्या बुझ्न खोज्ने मान्छे हुँ, सहयोग गर्न चाहने मान्छे हुँ। यदि मैले सहयोग गर्न सकेँ भने सहयोग गर्छु नै होइन, गर्छु नै। यदि सहयोग गर्न सकिनँ भने गर्ने फुल प्रयास गर्छु, चाहे मेरो ज्यान जाओस्।
हस्, यो तपाईँको अन्तिम बाचा नै सम्भवतः धेरै पीडितहरूको लागि राहत मिल्ने एउटा मार्गदर्शन बनोस्। समय समाजको लागि धन्यवाद।
हस् हस् हस्, धन्यवाद।